हेलो गाइज, नमस्ते। आज फेरि पनि म तपाईँहरूको बिचमा ल्यापटप देखाउनुभन्दा पनि म हजुरलाई के भन्न आएको छु भनेपछि मार्केटमा के हल्ला फैलाएको छ भने चाहिँ प्राइस बढ्यो, प्राइस बढ्यो भन्दै अनि फेरि तपाईँको 40,000को ल्यापटपलाई 60,000 भन्ने अनि 50,000मै दिएँ भन्ने अनि सस्तोमा दिएँ भन्ने के। आफैले ल्यापटपको प्राइस आफ्नै मुखले यो ल्यापटपको 80,000 पर्छ, मैले 70,000मा दिएँ भन्छ कि। खासमा त्यस्तोमा चाहिँ नझुकिनु होला होइन। कसैले पनि तपाईँलाई 10,000 डिस्काउन्ट दिन सक्दैन। अहिलेको मार्केट कम्पिटिसनको छ, धेरै डिस्काउन्ट दियो भने 2,000 3,000 दिन्छ। त्यही भएर कसैले तपाईँलाई भन्छ कि ल यो ल्यापटपको 1 लाख पर्छ, मैले 90,000मै दिएँ भन्छ भने त्यस्तो कुराको पछि चाहिँ नलाग्नु होला है त। किनभने यहाँ धेरै मान्छेहरू झुकाइरहेको छ। मैले त्यो झुकाइरहेको भिडियोहरू देखेपछि मेरो पावर तातिहाल्यो। त्यही भएर तपाईँहरूको बिचमा एउटा सानो र मिठो भिडियो लिएर आइहालौँ भनेर म आज आएको छु। प्लस हजुरहरूलाई म के भन्न गइरहेको छु भनेपछि एउटा कुरा, ल्यापटप किन्दाखेरि होइन हरेक कुरा हेर्नुपर्छ, जेनेरेसन कुन हो, एक्सपान्डेबल हो कि होइन, आफूले गरिरहेको कामहरू आफूलाई गर्न मिल्छ कि मिल्दैन भनेर। त्यही भएर अलिकति नलेज भएको पसलमा गएर किन्नु होला। जसलाई आफै थाहा हुँदैन आइटीलाई के चाहिन्छ, सिभिललाई के चाहिन्छ, बिबिएलाई के चाहिन्छ, मेडिकल पढ्नलाई के चाहिन्छ भने उसले तपाईँलाई के सजेस्ट गर्छ त। त्यही भएर सकेसम्म ल्यापटप किन्दाखेरि अलिकति आइडिया भएको, नलेज भएको पसलमा जानु होला, पहिलो कुरा। सेकेन्ड नम्बरमा तपाईँको के हेर्नुपर्छ भनेपछि मेन प्राइस बेस्ट दिएको छ कि छैन भने त्यसको लागि के गर्नु पऱ्यो, सबै पसलमा बुझ्ने अनि बल्ल म्याक्सेलमा आउने। यहाँ धेरै पसलहरू यस्तो छ, सिधै हाम्रोमा आउनु हाम्रोमा आउनु भन्छ, तर म्याक्सेल त्यस्तो भन्दैन। म्याक्सेलले के भन्छ, पहिला म्याक्सेलमा नआउने, हरेक ठाउँमा जाने, बुझ्ने, आफूलाई ल्यापटप कुन मन पऱ्यो मन पराउने, फोटो खिच्ने, म्याक्सेलमा आउने, देखाउने फोटो हो, त्यहाँभन्दा सस्तो तपाईँले पक्कै पनि म्याक्सेलले दिन्छ। रहेको कुरा चाहिँ रिफर्बिस र जेन्युन भने के हो भनेर कतिजना सोधिरहेको हुन्छ। हो, अहिलेको लेटेस्ट नयाँ 25, 26को मोडल छ भने त्यसमा रिफर्बिस आउँदै आउँदैन। कसैले मभन्दा पनि सस्तो तपाईँलाई दिइरहेको छ, सेम मोडल छ भने पक्कै पनि त्यो रिफर्बिस हुँदैन। किनभने मैले सस्तो दिन सक्छु भने, मैले कस्टमर बनाउन सक्छु भने उसले पनि दिन सक्छ। कति पसलले यहाँ कसरी गफ दिन्छ भनेपछि ल है मैले 30,000मा दिएँ, अरू ठाउँमा 32,000 पर्छ, सस्तोमा दिएँ भन्छ होइन, आफू चाहिँ सस्तोमा दियो अरे। फेरि यही ल्यापटप कुनै ठाउँमा 25,000मा पाउँछ, उसले 30,000मा दियो भने उसको रिफर्बिस हो अरे। आफूले सस्तोमा दिँदाखेरि चाहिँ मेरो जेन्युन भयो र मैले कस्टमर बनाउन लागि सस्तोमा दिएँ अरे, अनि अरू पसलले सस्तोमा दियो भने उसको रिफर्बिस भयो अरे। जबकि सेम ल्यापटप हो, सेम ठाउँबाट आएको हुन्छ। ल्यापटप तपाईँ प्रायः जसो सबै एकै ठाउँबाट आउँछ, 10 ठाउँबाट आउँदैन। त्यही भएर सेम मोडलको ल्यापटप छ र अहिलेको लेटेस्ट नयाँ 13 जेन, 14 जेन, 15 जेन हो र अहिलेको लेटेस्ट म्यानुफ्याक्चरिङ हो 2025, 2026 हो भने त्यसमा रिफर्बिस आउँदै आउँदैन। त्यही भएर त्यहाँ नझुकिनु। कसैले तपाईँलाई बेसी पैसा लिन खोज्छ भने मैले भिडियोमै बोलेको देखिरहेको थिएँ। ल गाइज, यो ल्यापटपको मार्केटमा पर्छ 50,000, मैले तपाईँलाई दिएँ भन्छ 40,000मा हो, त्यो चाहिँ उसले आफूलाई सस्तोमा दिएको भनेर जज गराउँछ कि मैले सस्तोमा दिएँ भन्छ। तर त्यही ल्यापटप 38,000मा पायो भने नकिन्नुहोस् गाइज, त्यो त रिफर्बिस हो भनिदिन्छ कि। भनेपछि अरूले दियो भने चाहिँ रिफर्बिस भयो, हजुरले दिनुहुन्छ भने ओरिजिनल भयो र सस्तोमा दिएको रे। तसर्थ तपाईँले सस्तोमा दिन सक्नुहुन्छ, त्यसरी अरूले पनि दिन सक्छ, जसरी मैले दिएको त्यसरी अरूले पनि दिन सक्छ। त्यही भएर मभन्दा पनि सस्तो कसैले दियो भने त्यहाँबाट पनि गएर किन्दा हुन्छ। यो होइन कि म्याक्सेलबाट सस्तो पायो भने त्यो रिफर्बिस होला भनेर। जसरी मैले कस्टमर बनाउनको लागि सस्तोमा दिन सक्छु भने अरूले पनि दिन सक्छ। त्यही भएर म कहिले पनि भन्दिनँ कि मेरैमा आएर किन्नु होला, पुरै मार्केट बुझ्नु अनि बल्ल म्याक्सेलमा आउनु। तपाईँलाई कम्प्युटर साइन्स पढ्दै हुन्छ, प्रोग्रामिङहरू, कोडिङहरू, जाभा पाइथन चलाउनको लागि ल्यापटप चाहियो, मेडिकल पढ्दै हुन्छ, एसाइनमेन्टहरू, प्रेजेन्टेसनहरू गर्न चाहियो, विदेश जान लाग्नु भएको छ तपाईँलाई ल्यापटप चाहियो भने तपाईँ सिभिल पढ्दै हुनुहुन्छ अथवा आर्किटेक्चर पढ्दै हुनुहुन्छ अथवा तपाईँ बिजनेसको लागि हो अथवा अफिसको लागि हो भने सिधै म्याक्सेलमा आउनुहोस्। म्याक्सेलमा बवाल बवाल डिल चल्छ यहाँ, तपाईँ हेर्न सक्नुहुन्छ हामीसँग। यो त अहिले हामी फर्स्ट फ्लोरमा भिडियो बनाइरहेको छौँ, फर्स्ट फ्लोर हाम्रो यो चाहिँ होइन, अझै हाम्रो सेकेन्ड फ्लोर तपाईँको ग्राउन्ड फ्लोरमा र सेकेन्ड फ्लोरमा स्टोकमा हाम्रो जति पनि छ होइन, यो हामीले जस्ट अहिले फर्स्ट फ्लोरमा हेर्न सक्नुहुन्छ, स्टोकै छ, जताततै ल्यापटप छ। यो भित्र धेरै ल्यापटपहरू देखाउन पनि मिल्दैन, किनभने यहाँ पसलवालाहरूले फेरि मोडल चोरिदिन्छ कि, त्यही भएर अलिअलि मोडलहरू लुकाएर पनि राख्नुपर्छ गाइज होइन। तपाईँहरूलाई कुनै पनि ल्यापटप चाहियो भने म्याक्सेलमा आउनु होला। तपाईँलाई बेस्ट प्राइस म्याक्सेलले पहिला पनि दिएको थियो, अहिले पनि दिन्छ, दिइ पनि रहन्छ। आज हामी सुरु गर्छौँ तपाईँको के भन्छ लेनोभोको ल्यापटपबाट। 8 जिबी ऱ्याम, 256 जिबी एसएसडी छ, आइडिया प्याडको स्लिम 3, अहिलेको चल्दो बल्दो मोडल हो यो आइडिया प्याडको स्लिम 3। मार्केट प्राइस यसको 58, 59 छ, तर म्याक्सेलले कतिमा दियो जम्मा 57,000मा, 8 जिबी ऱ्याम, 256 एसएसडी भएको। दाइ खासमा यो ल्यापटप के कामको लागि मिल्छ त? यसको पहिला स्पेक सर देखाइदिउँ दाजु, सर एकचोटि यहाँ आएर देखाइदिनु स्पेक। कतिजनाले भन्छ यहाँ बक्समा स्पेकै देखाइदिनु, स्पेक देखाइदिनु, ल ट्याक्कै बक्समा स्पेक देखाइदियो, यहाँ सिरियलमा पनि देखाइदिनु, यता आउनु त, एकचोटि यता आइदिनु त, सर आइदिनु त्यता। यहाँ सिरियलमा भन्छ गाइज हेर्नु, PF5W छ होइन, यहाँ पनि छ हेर्नु, यो PF5W यहाँ हेर्नु त, ट्याक्कै हेर्न सक्नुहुन्छ, यहाँ हेर्नुभयो, यहाँ पनि हेरेर हजुर आफै मिलाउन सक्नुहुन्छ होला। हो बक्समा पनि देखाइदिएँ आज मैले होइन, कतिजना दाजुहरूले कुरा काटिरहेको हुन्छ, बक्समा देखाएन। हामी प्रायः जसो क्यामेरा लिएर भिडियो बनाउँछौँ, त्यही भएर हामी बक्समा जुम गर्न मिल्दैन। आज चाहिँ खासमा हामीले मोबाइल लिएर भिडियो बनाएको छौँ कि हजुरले बक्समा पनि देखाउन मिलोस् भनेर। यो तपाईँको के भन्छ भने चाहिँ 8 जिबी ऱ्याम, 256 एसएसडीमा, यसमा एकदम हाई लेभलको गेमिङहरू, भिडियो एडिटिङहरू चाहिँ गर्न मिल्दैन। त्यसमा के गर्न मिल्छ त? हो यसमा तपाईँको एसाइनमेन्टहरू गर्न, प्रेजेन्टेसनहरू गर्न मिल्छ। अटोक्याड चाहिँ चलाउन खतरनाकै चाहिँ मिल्दैन। दाइ म बिगिनर टाइपको हो, कहिलेकाहीँ मात्र टाइम पासको लागि अटोक्याड चलाउँछु, तर मेरो डेली युज बिबिएको लागि हो, सिएको लागि हो, मेडिकलको लागि हो, अथवा विदेश जान लागेको होटल म्यानेजमेन्ट पढ्नलाई भने चाहिँ तपाईँले यो जति पनि पुग्छ। दाइ यो त सस्तो छैन र अस्तिको भिडियोमा त तपाईँले एचपीको पनि देखाउनु भएको थियो 42,000को, त्यो छैन र? हो त्यो पनि हामीसँग छ।
एचपीको पनि हजुरहरूलाई म अहिले अन्तिम अन्तिममा देखाउँला। एचपीको सरी ल यी छ ल लुक्स हेर्नु है। यो चाहिँ हामीले डिस्प्ले गर्न राखेको हो। अरू पसलमा गयो भने तपाईँलाई लुक्स पनि हेर्न मिल्दैन। यहाँ आएपछि ट्याक्क आफैले पहिला लुक्स छान्ने अनि कुन लाने बसबाट झिकेर म अर्को नयाँ पिस दिइहाल्छु। यो तपाईँको एचपीको एथलन भन्ने प्रोसेसर हो। यो पनि एकदम बेस्ट ल्यापटप हो तपाईँको। यो पनि कसको लागि भने चाहिँ गेम सेम IT साइटी पढ्नको लागि होइन, यो पनि सामान्य बिगिनर टाइपको कामहरू गर्नलाई, वर्ड, एक्सेल, पावर पोइन्ट, सिएसहरू पढ्दै हो, एक्सप्रेसहरू चलाउनेलाई हो, एकाउन्टिङ कामहरू गर्नलाई हो, होटल म्यान पढ्दै हो, बिबिए पढ्दै हो, अथवा पसलको स्टकहरू राख्ने हो, अथवा त्यो बर्गरको रङ, अहिले रङ पसलहरूले पनि ल्यापटप किन्न आइरहेको हुन्छ, त्यो रङहरू घोर्नलाई सस्तो ल्यापटप चाहियो भन्नुहुन्छ, उहाँको लागि चाहिँ यो बेस्ट हुन्छ। जम्मा 41,000मा अहिलेको लेटेस्ट 2026 मोडलका चाहिँ यो नयाँ full box pack new laptop हो, 2026 मोडल। सबै ल्यापटपमा तपाईँले लाइफ टाइम सर्भिसिङ पाउनुहुन्छ भने लाइफ टाइम तपाईँले सफ्टवेयरको वारेन्टी पनि पाउनुहुन्छ। त्यसै गरी हामीसँग जुनसुकै ल्यापटप किने पनि bag, mouse, keyboard guard, mouse pad, inner bag त पाउनु नै हुन्छ। प्लस आजको यो भिडियोलाई जसले कमेन्ट गर्छ र यो भिडियोलाई सेयर गर्छ उहाँहरूमध्ये कोही एकजनाले जित्न सक्नुहुन्छ वायरलेस हेडफोन म्याक्सेलको तर्फबाट। आजको भिडियोमा जसले कमेन्ट गर्छ र यो भिडियोलाई सेयर गर्छ उहाँहरूलाई जित्न सक्नुहुन्छ एउटा तपाईँको वायरलेस हेडफोन। र अस्तिको भिडियोमा जसले कमेन्ट गर्नुभएको थियो त्यो भिडियोको र आजको भिडियो गिभ हामी नेक्स्ट भिडियोमा गर्नेछौँ, किन आजको भिडियो खासमा हामीले अलिकति स्मल टाइपको बनाऊँ, यत्तिकै इन्फर्मेसन भिडियो बनाऊँ भनेर सोचेका हौँ। त्यही भएर यसमा हामी गिभ अवेहरू गर्दैनौँ। ल्यापटप किन्दाखेरि सबै गिफ्ट त पाउनु नै हुन्छ, प्लस एसी दिएको भाइ बहिनीहरूलाई पनि स्पेसल हामीले एउटा किनेर थपिदिएका छौँ। र प्लस अहिले न्यु इयरको अफर पनि चलिरहेको छ म्याक्सेलमा। मैले पहिला पनि भन्थेँ, अहिले पनि भन्दैछु, 7 वर्षदेखि मैले एउटै कुरा भन्दै आएको छु, म्याक्सेलमा जहिले पनि अफर चल्छ। मार्केटको प्राइस हिसाबले जहिले पनि म्याक्सेलले तपाईँलाई अरूभन्दा सस्तोमै प्रोभाइड गराएको पनि थियो, गराउँछ पनि, त्यसको लागि तपाईँले चिन्ता गर्नै पर्दैन। अब आउँछ तपाईँको लेनोभोकै राइजन 5मा, भाइ एकचोटि जुम गर्दै क्यामेरा, 16 GB RAM 512 SSD Ryzen 5मा। मार्केटमा प्राइस बढ्यो अरे, एकदम हल्ला गर्ने कराउने दियोस् न त, यसरी नै भन्नुभएको थियो, दिए त म्याक्सेलले, दिन्छ पनि, दिएको पनि थियो। प्राइस बढ्यो अरे 84 भनेको छ, म्याक्सेलले कतिमा दियो विथ ब्याकलाइट जम्मा 81,000मा गाइस। 16 512 84 भनेको छ, हल्ला गर्ने कराउने के भन्छ जोर जोरले यति यति कन्फिडेन्स साथ बोल्छ कि लाग्छ सस्तो कसैले पनि दिँदैन, तर म्याक्सेलले दिन्छ, दिएको पनि थियो, दिइ पनि रहन्छ। जम्मा कतिमा पायो त 81,000मा विथ ब्याकलाइट। तपाईँको लुक्स पनि एकदम वाउ छ, कलर पनि एकदम वाउ छ, स्पेस ग्रे कलर। यो भनेको कम्प्युटर साइन्सहरूलाई मजाले पुग्यो, ओटोक्याड चलाउन पनि सिभिलहरूलाई पनि पुग्छ, तर सकेसम्म सिभिल पढ्नेहरूले 1 लाखको किन्नु होला, IT पढ्नेहरू चाहिँ 80,000 किने पनि पुग्छ। होइन बजेट छ भने 1.20 1.30को गेमिङ लेनोभोको एलओक्यू, एसरको नाइट्रो, एचपीको भिक्टस, आसुसको टप पनि किने भयो। तर होइन बजेट छ भने IT पढ्नलाई त्यति धेरै भास्ट पनि चाहिँदैन, तर सिभिल पढ्नलाई चाहिँ 1 लाख जति किन्नै पर्छ, किनभने त्यहाँ ओटोक्याडहरू जिआइएसहरू चलाउनु पर्छ, रेन्डरिङहरू गर्नुपर्छ, त्यसको लागि। अब आउँछ एचपीको भिक्टस हो, यो सबै गेमिङ ल्यापटप हो। एचपीको भिक्टस यो सबै गेमिङ ल्यापटप हो, तर गेम खेल्न चाहिँ बनाएको होइन। गेम खेल्नलाई भन्दा नि अब यस्तो तपाईँको गेम पनि खेल्न मिल्यो, तर मेन भनेको एकदम त्यो हाई लेभलको भिडियो एडिटिङ, हाई लेभलको इन्टेरियर डिजाइनहरू गर्नलाई एकदम प्रो लेभलको तपाईँ के भन्छ यसमा ओटोक्याडहरू जिआइएसहरू चलाउन लागि चाहिँ यो चाहिँ बनाएको हो। अब आउँछ तपाईँको लेनोभोको आइडिया प्याडको स्लिम 3 एच प्रोसेसर भाइ, यो आइडिया प्याडको स्लिम 3 i5को 13 जेनेरेसनमा एच प्रोसेसर भएको, 16 GB RAM 512 SSD, price बढ्यो 94,000, तर म्याक्सेलले बढाएको छैन। कति छ? जम्मा 91,000मा तपाईँले एच प्रोसेसर भएको लेनोभोको आइडिया प्याड स्लिम 3 पाउन सक्नुहुन्छ। यो त अहिले खालि लेनोभोको देखाउँछ, अरू ल्यापटप बेच्दैन क्या भन्नुहुन्छ होला होइन, हामीसँग सबै ल्यापटप पाउँछ गाइज होइन, तर कसैले मलाई यसमै काउन्टर दिएको थियो, त्यही भएर मैले आज लेनोभोमै काउन्टर हानिदिउँ भनेर देखाइदिएको। एच प्रोसेसरमा लेनोभोको आइडिया स्लिम 3 गेमिङदेखि लिएर भिडियो एडिटिङदेखि लिएर तपाईँको के भन्छ गेमिङ भिडियो एडिटिङदेखि लिएर प्रोग्रामिङ कोडिङ सोडिङ सबै गर्न मिल्ने खालको ल्यापटप हो, यो चाहिँ दामी ल्यापटप हो। अब त्यसै गरी आउँछ आसुसको भिभो बुक। अब यसलाई चाहिँ खोल्नु पर्ला, यसलाई चाहिँ खोल्नु पर्ला है, एकछिन पर्खनु, एकैछिन पर्खनु गाइज, खोल्ने मलाई केही दिनु मनोज सर, मलाई त्यहाँबाट खोल्ने केही पास गरिदिइहाल्नु छिटो, त्यही गरिदिनु त, वाइफाई चार्ज गरिदिनु छिटो गरिदिइहाल्नु त केही छिटो, एकदम छिटो गरिदिइहाल्नु। त्यसै गरी अब तपाईँको त्यसै गरी म देखाउन गइरहेको छु आसुसको भिभो बुकमा i7 guys. ल यो हामी अहिले खोलेर तपाईँलाई देखाउनेछ, तपाईँ यो हेर्दै गरौँ। आसुसको भिभो बुकमा i7, i7को 13 जेनेरेसनमा एच प्रोसेसर, 16 GB RAM 1 TB SSD, 16 GB RAM 1 TB SSD। Market price कति त? 1,12,000। म्याक्सले कतिमा दियो? जम्मा 1,07,000मा, 16 GB RAM 1 TB SSD with backlight i7को H processor. यो पनि तपाईँको यस्तो हो, सिभिललाई पनि पुग्छ, तर सकेसम्म सिभिलले चाहिँ गेमिङ ल्यापटप किनेको राम्रो, किनभने सिभिललाई तपाईँको ग्राफिक्स भएको चाहिन्छ अलिकति हेभी हेभी वर्क गर्नलाई होइन, तर IT पढ्नलाई जति पनि पुग्छ, जति पनि पुग्छ IT पढ्नलाई। अब त्यसै गरी आसुसको भिभो बुकमा यो पनि देखाइदियो हामीसँग 16 GB RAM 512 SSD भएको 14 जेनेरेसन, 16 GB RAM 512 SSD भएको कोर 5 14 जेनेरेसन, कलर पनि एकदम वाउ छ, विन्डोज पनि यसमा जेन्युन छ, अहिलेको लेटेस्ट 2026 मोडल, 16 GB RAM 512 हो। यो भनेको IT र कम्प्युटर साइन्सको लागि मेन भयो। मेडिकल पढ्ने बिबिए पढ्नेलाई त 40,000 किने पनि भयो, 1 लाख किने पनि, आफ्नो बजेट हेर्नु पऱ्यो। तर कम्प्युटर साइन्स पढ्ने र IT पढ्नेले मिनिममै 75देखि 85सम्मको किन्नुपर्छ मिनिमम, किनभने त्यहाँ अलिक पावर पनि चाहिन्छ। 16 512, मार्केट प्राइस 88, म्याक्सेलको प्राइस जम्मा 85,000। ल्यापटप किन्दाखेरि ध्यान दिनुपर्ने कुरा, जेनेरेसन जहिले पनि नयाँ लिनुपर्छ, सकेसम्म एक्सपान्डेबल लिनुपर्छ र सकेसम्म ग्राफिक्स भएको लिनुपर्छ। यो तिनवटा कुरा चाहिँ ल्यापटपमा थप्न मिल्दैन गाइस। अब आउँछ डेलको। डेलको तपाईँको राइजन 5मा 13 जेनेरेसन, 512 एसएसडी भएको। मार्केटमा यसको प्राइस बढ्यो भनेर 76 पुऱ्याएको साथीहरूले, तर म्याक्सेलले बढाएको छैन अहिलेसम्म। कतिमा त? ओन्ली 71,000मा तपाईँले पाउन सक्नुहुन्छ डेलको ल्यापटप। र मलाई डेलै ल्यापटप चाहिन्छ, ब्रान्डै चाहिन्छ होइन, अरू म लिन्न भन्नुहुन्छ भने this one is good for you। तर म चाहिँ के भन्छु भने चाहिँ ब्रान्ड कहिले पनि हेर्नु न गाइस। ल्यापटप किन्दाखेरि स्पेक हेर्नुपर्छ, ब्रान्डमा पनि फिचर हेर्नुपर्छ, ल्यापटपको गुण र विशेषता हेर्नुपर्छ। अब आउँछ एचपीको। यसमा हामीसँग अल्ट्रा 7 पनि छ, अल्ट्रा 5 पनि छ। अल्ट्रा 5 लियो भने तपाईँलाई 8 जिबी ऱ्याम, 512 एसएसडीमा आउँछ, 85 पर्छ। यसमै तपाईँले अल्ट्रा 7 लियो भने चाहिँ 16 जिबी ऱ्याम, 1 टिबी एसएसडीमा आउँछ। I सेभेनको थर्टी, सरी, I सेभेनको 14 जेनेरेसनमा एच प्रोसेसर भएको अल्ट्रा 7, मार्केट प्राइस 1,25,000, म्याक्सेलको प्राइस जम्मा 1,19,000 गाइज। 1,19,000मा तपाईँले पाउन सक्नुहुन्छ एचपीको यति राम्रो ल्यापटप। अल्ट्रा 7मा 16 जिबी ऱ्याम, 1 टिबी एसएसडी भएको, मार्केट प्राइस 1,25,000, म्याक्सेलको प्राइस 1,19,000। हाम्रो भाइको क्यामेरा समात्दा समात्दै हात दुखिसकेको छ है गाइज। यो खासमा सानो भिडियो छ तर लामो भयो होइन। अब लास्ट ल्यापटप देखाएर हजुरलाई म बिदा लिन चाहन्छु यहीँबाट। यो तपाईँको एसरको कोर 3मा 14 जेनेरेसनको ल्यापटप हो गाइज। यो चाहिँ हेर्न सक्नुहुन्छ, यहाँ देखाइदियो टक्क एकचोटि। 8 जिबी ऱ्याम, 512 एसएसडी। मार्केटमा हो हल्ला गर्ने दाजु पसलवालाहरूले यसको प्राइस भनेको छ 66,000, प्राइस बढ्यो अरे, तर म्याक्सेलले बढाएको छैन। पुरानै प्राइसमा। कति हो त पुरानो प्राइस? जम्मा 61,000। लगायत भिडियोलाई अब यतातिर व्यवस्था मिलाउनु पर्ला होइन। तपाईँहरूलाई कुनै पनि कुरा नराम्रो लागेछ, भिडियोमा बोलेको केही कुरा बुझ्नु भएको छैन भने नरिसाउनु होला। आज हाम्रो क्यामेराम्यान पनि त्यति प्रोफेसनल थिएन होइन, भर्खर भर्खरको भाइ हो। यसो उसलाई सिकाइदिउँ र अहिले एउटा इन्फर्मेसन भिडियो हालिदिउँ भनेर हालिदिएको हो। यो कुनै पनि प्लानिङ भिडियो होइन, यो एक्कासी बनाइदिउँ भनेर अचानक बनाइदिएको भिडियो हो। त्यही भएर भिडियोमा क्वालिटी घटेको छ, इफ भिडियोमा नोइज राम्रोसँग आएको छैन, इफ भिडियोमा क्यामेरा हलेको छ भने तपाईँहरू नरिसाउनु होला। यो चाहिँ तपाईँहरूलाई जस्ट एउटा इन्फर्मेसन भिडियोको लागि हामीले लिएर आएका थियौँ। त्यही भएर यसको लागि सरी भन्न चाहन्छु। यो चाहिँ तपाईँको लुक्स पनि हेर्न सक्नुहुन्छ, दामी ल्यापटप हो यो। मार्केट प्राइस 66, प्राइस बढ्यो भन्नेहरूले गर्छ, तर म्याक्सेलमा प्राइस बढेको छैन। अझै पनि 61,500मा म्याक्सेलले तपाईँलाई दियो यो ल्यापटप। त्यसै गरी तपाईँलाई कुनै पनि नयाँ ल्यापटप चाहियो भने पुरै मार्केट बुझेर म्याक्सेलमा आउनु होला। हामीसँग ग्याजेटमा पनि बवाल बवाल अफरहरू आइसकेको छ, हेर्न सक्नुहुन्छ। यहाँ ग्याजेटको पुरै भरपार भइसकेको छ हामीसँग। तपाईँलाई कुनै पनि ल्यापटप चाहियो अथवा ग्याजेट चाहियो भने म्याक्सेलमा आउनु होला। हामीले अझै पनि न्यु इयर अफरमा अब एक्सचेन्ज अफर चलाइसकेका छौँ। अब बब्बाल बब्बाल ल्यापटपहरू तपाईँहरू नयाँ लिएर जान सक्नुहुन्छ। घरमा थोत्रो, बिग्रेको, अनै नहुने, कामै नलाग्ने, कबाडमा फ्याल्ने ल्यापटपहरू पनि लिएर आउनु होला म्याक्सेलमा। त्यसको पनि तपाईँले भ्यालुएसन पाउनुहुन्छ, किनभने त्यो घरमा फ्याल्नुभन्दा टेन्सन हुन्छ, हो यतिमा किनेको छ, फ्याल्नु पऱ्यो भनेर। केही न केही तपाईँलाई मैले त्यो ल्यापटपको सट्टामा एक्सचेन्जमा घटाएर तपाईँलाई नयाँ ल्यापटप दिनेछौँ। एक्सचेन्ज अफर पनि चलिसकेको छ। नयाँ ल्यापटप चाहियो भने पनि बब्बाल अफर चलेको छ। इफ मैले बोलेको केही कुरा बुझ्नु भएको छ भने त्यसको लागि सरी भन्न चाहन्छु। काठमाडौँबाटै हुनुहुन्छ, हाम्रो पसलमा आउनुहोस्। भेली बाहिरबाट हुनुहुन्छ भने हाम्रो cash on delivery all Nepal free छ। यति भन्दै मसँग यहाँबाट बिदा लिन्छु। इफ केही गल्ती बोलेको छ भने त्यसको लागि सरी है।